नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 15 वर्षपछि संसदीय दलको नेता चयन भएका छन्। एमाले फुटाएर नयाँ पार्टी खोलेको एक हप्ता नपुग्दै माधव नेपाललाई सांसदहरूको मन बुझाउन हम्मे हम्मे परिरहेको छ। केपी ओलीको साथ छाडेर एमाले पार्टी त्यागेर आएका छौँ, मन्त्री चाहियो भन्दै दबाब दिइरहेका छन् सांसदहरू, जुन माधव नेपाल सहन बाध्य छन्। यही विषयमा चर्चा गर्छौँ आज हामी इनसाइड स्टोरीमा र म छु साथमा मोनिका सिंह। नेकपा एमालेबाट तनहुँ क्षेत्र नम्बर 1बाट विजय भएका प्रतिनिधि सभाका सांसद किसान श्रेष्ठले नेकपा एकीकृत समाजवादीमा खुलेर लागेका छन्। नयाँ पार्टीको नाम र आफ्नो फोटो राखेर किसान श्रेष्ठले दमौलीमा क्षेत्रीय कार्यालय स्थापना गरेका छन्। नेकपा एमालेमा नेता श्रेष्ठ अध्यक्ष केपी ओलीको निकट रहेर काम गरिरहेका थिए। महेश बस्नेतको विश्वासिलो पात्रको रूपमा चिनिएका किसानले एकाएक गुट परित्याग गर्दै माधव नेपालतर्फ खुलेका छन्। महेश बस्नेतको निकट भएको नाताले एमालेमै बस्छन् भन्ने आकलन थियो, तर एमाले त्यागेर किसान श्रेष्ठ नेकपा एकीकृत समाजवादीमा लागेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले यही हप्ता मन्त्रीमण्डल विस्तार गर्दैछन्। एकीकृत समाजवादी पार्टीसँग मन्त्री बन्ने सांसदहरूको नाम प्रधानमन्त्री देउवाले मागिसकेका छन्। उक्त लिस्टमा आफ्नो नाम जसरी पनि राख्न अहिले किसान श्रेष्ठले माधव नेपाललाई दबाब दिइरहेका छन्। माधव नेपाल निकट स्रोतका अनुसार अहिले माधव नेपाललाई केपी ओली निकट रहेका सांसदहरूलाई मनाउन हम्मे हम्मे परेको छ। किसान श्रेष्ठले आफूले केपी ओली र महेश बस्नेतलाई छाडेर ठूलो रिस्क लिएर एमाले पार्टी त्यागेर नयाँ पार्टीमा आएकाले जसरी पनि मन्त्री बनाउनु पर्ने दबाब दिइरहेका छन्। स्रोतका अनुसार माधव नेपालले आफू सरकारमा सहभागी भए मन्त्री बनाउने भनेका थिए, जसका कारण पनि किसान श्रेष्ठले यति ठूलो रिस्क लिएका थिए। माधव नेपाललाई जुन मन्त्रालय भए पनि मन्त्री पद दिलाउन नेता श्रेष्ठले आग्रह गरेका छन्। केपी ओलीलाई छाडेर आएका अर्का सांसद प्रेम आले पनि मन्त्री पदका लागि दबाब दिइरहेका बेला माधव नेपालले किसान श्रेष्ठ र प्रेम आलेलाई पालो पालो मन्त्री बनाउने तयारी गरेका छन्। तर किसान श्रेष्ठले आलो पालोमा मन्त्री नबन्ने भन्दै आफूलाई पुरा कार्यकाल मन्त्री बन्ने गरी माहौल मिलाउन दौडधुप गरिरहेका छन्। माधव नेपाललाई फकाउन पनि किसान श्रेष्ठले दमौलीमा हतार हतार क्षेत्रीय कार्यालय खोलेर नयाँ पार्टीको प्रचार प्रसार गरिरहेका छन्। किसान श्रेष्ठलाई मन्त्री बनाउन माधव नेपाल तयार भए पनि सबैलाई मौका दिनुपर्ने भएकाले आलो पालो मन्त्री बन्ने माहौल बनाउने कोसिस गरिरहेका छन्। तर किसान श्रेष्ठ आफ्नो अडानबाट पछि नहट्ने अवस्थामा छन्। बागमती प्रदेश सरकारको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई हटाएर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने विपक्षी गठबन्धनले तयारी थालेको छ। डोरमणि पौडेलले राजीनामा दिएपछि शाक्य पार्टी विभाजनमा नलाग्ने भन्दै मुख्यमन्त्री बनेकी थिइन्। एमालेको एकल बहुमत रहेको बागमती प्रदेश सभा लामो समय नेपालको साथमा रहेकी शाक्यले मुख्यमन्त्री पदका लागि ओली पक्षमा लागेको भन्दै आलोचना भइरहेको छ। पार्टी विभाजनमा साथ नदिएकाले नेपाल शाक्यसँग रुष्ट बनेका छन्। मुख्यमन्त्री पदसँग आफ्नो विचार साटेको आरोप लगाउँदै उनीहरूले नयाँ पार्टीमा शनाखत गरेपछि शाक्य अल्पमतमा पर्ने बताएका छन्। हामीसँग रहनुभएका शाक्य विधान विपरीत चल्ने ओलीको मतियार हुन जानुभयो, नेपाल निकट एक सांसदले भने। मुख्यमन्त्री पदसँग आफ्नो विचारै साट्नेलाई आगामी दिनमा कसरी समर्थन गर्नु? ती सांसदका अनुसार एकीकृत समाजवादीमा खुलेपछि गठबन्धन बनाएर शाक्यलाई हटाउने तयारी भइरहेको छ। बागमती प्रदेश सभामा 109 जना सांसदमध्ये एमालेको एकल बहुमत अर्थात् 56 जना रहेका छन्। एमाले विभाजनबाट बनेको एकीकृत समाजवादीमा कम्तीमा 12 जना प्रवेश गर्ने तयारी भएको बुझिएको छ। एमालेका हामी नेपाल निकट कम्तीमा पनि 12 जना सांसद नयाँ पार्टीमा जान्छौँ, नेपाल निकट अर्को प्रदेशसभा सदस्यले भने। अनि हेरौँ न कसरी जोगाउँछिन् शाक्यले मुख्यमन्त्रीको कुर्सी।
प्रदेश सभामा नेपाली कंग्रेस र माओवादी केन्द्रका 23-23 र समाजवादीको 10 देखि 12 जना सांसदले बहुमत पुग्ने भएकाले समाजवादीका पाण्डेलाई मुख्यमन्त्री बनाउने गरी भित्रभित्र छलफललाई तीव्रता दिएको उनले खुलासा गरे। पार्टी विभाजन भए पनि शाक्यले एमाले र समाजवादीको संयुक्त सरकार बनाउने भित्रैभित्रै प्रयत्न गरेको बुझिएको छ। आफ्नो सरकार टिकाउनका लागि शाक्यले नेपाल निकट सांसदहरूलाई विभिन्न अवसरको प्रलोभन दिएको सांसद बताउँछन्। नयाँ पार्टीमा नलाग्न र एमालेमै रहेर आफूलाई सघाउन विभिन्न प्रलोभन बाँड्नु भएको छ। उनले भने, विगतमा प्रतिगमन विरुद्ध सँगै लड्दा पद र अवसरका लागि राजनीति गरेको होइन भन्नेबाटै अहिले हामीलाई अवसरको लोभ देखाउने काम होला भनेर सोच्न पनि सकेका थिएनौँ। नेपाल निकट सांसद पार्टी दर्ता भएको मितिले 21 दिनभित्र समाजवादीमा खुलेपछि मुख्यमन्त्री शाक्य अल्पमतमा पर्ने र उनले विश्वासको मत लिनुपर्ने अवस्थामा विश्वासको मत नपाई सरकार ढल्ने देखिन्छ। राजेन्द्र पाण्डेका अलावा प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्ण खनाल एकीकृत समाजवादीमा खुलिसकेका छन्। यसका साथै प्रदेश सभामा सांसद मुनु सिग्देल, वसुन्धरा हुमागाई, बसन्त मानन्धर, कुसुम कार्की, रमा आलेमगर, माधव पौडेल, लक्ष्मण लम्साल लगायतले समाजवादी रोज्ने बुझिएको छ। हाल 3 सदस्य मात्रै रहेको शाक्य नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्रीमा ओली पक्षका केशवराज पाण्डे रहेका छन्।
व्यक्तिहरू बाँकी रहेनन्, मिडियाका कोही व्यक्तिहरू बाँकी रहेनन्, समाजको कुनै बौद्धिक व्यक्ति तबकालाई पनि उहाँले छोड्नु भएन। सबैलाई उहाँले अपमान गर्नुभयो, निन्दा भर्त्सना गर्नुभयो, मान मर्दन गर्नुभयो। उहाँको मान मर्दनका शब्दहरू एक एक सुन्ने हो भने बारदरीमा बोलेका कुरा मात्रै होइन, गरेका कामको तमासाको कुरा मात्रै होइन। बालुवाटार छोडेर आफ्नो निवास जाँदाखेरिको त्यो जुलुस, जुलुस भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो, कहिले बाँदर नाच हामीले देख्नु पर्यो, कहिले बार्दली नाच पनि हामीले सुन्नु पर्यो, देख्नु पर्यो। यो सबै हुँदा हुँदा कहिले काठमाडौँ जिल्ला कमिटीका ती प्रवचनमुखी भाषण पनि हामीले सुन्नु पर्यो। पुष्पराज दिवसदेखि लिएर पार्टी स्थापना दिवससम्म, पार्टी भवनको शिलान्यासदेखि लिएर यी कुनै कुनै ठाउँमा उहाँले गरेका गाली गलौजहरूको श्रृङ्खलालाई राम्ररी हामीले एकचोटि पुस्तिकाको रूपमा नकारात्मक पाठका प्रत्यक्ष प्रमाणहरू उनबाट छाप्यौँ भने मान्छेले नकारात्मक एउटा दस्तावेजको रूपमा त्यो पाउन सक्नुहुन्छ। उहाँ त उहाँका शिष्यहरू, उहाँका पक्षपोषकहरूले बोलेका एक एक शब्द हेर्नुहोस् त, जस्तो गुरु त्यस्तै चेला भनिन्छ। उनीहरूका मुखबाट निस्केका वाणीहरू सुन्नुहोस् त तपाईँ, कस्तो संस्कारहीन बोली छ, वचन छ, व्यवहार छ, स्टेटसहरू छन्। यो सबै चिजले गर्दाखेरि पार्टीभित्रको सिङ्गो वातावरणै धमिलिएर गयो। अब आज एकताको अन्तिम रूप हुन्छ भनियो, उहाँले वचन दिनुभयो र पार्टीलाई हामीले त्यही ढङ्गले चलाउँ प्रस्ताव अगाडि सार्नुभयो, लिखित रूपमा पनि प्रस्ताव आए। भोलिपल्ट त्यसलाई उहाँले अस्वीकार गर्नुभयो। खालि उहाँका सबै वार्ताको ती 10 बुँदे हुन् या कुनै पनि हुन्, ती सबै जालझेल के थियो भन्दाखेरि सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने, हाम्रा प्रत्येक कदमहरूलाई असफल बनाउने, अनि असफल बनाइसकेपछि त्यसपछि अनि हुर्मचाइने। इमान्दारिता उहाँमा देखिएन, इमान्दारिता देखिएन, पार्टी प्रतिको निष्ठा देखिएन, आन्दोलनप्रतिको समर्पण देखिएन, त्यसको निम्ति उदारता देखिएन, सबैलाई समेटेर जाने चाहना भावना देखिएन। यो सबै अवस्थाले गर्दाखेरि पार्टी एउटा यस्तो दुर्घटनाको बिन्दुमा पुग्न थाल्यो। कसै कसैको भनाइ के छ भने पार्टी फुटाउन त उहिले हामीले भनेका हौँ, भनेका मात्रै होइनन्, हाम्रा नेताहरूले नै पार्टी फुटाउनका लागि अर्को पार्टी दर्ता पनि गरिदिएका हुन्। निर्वाचन आयोगमा दर्ता भएर राखिएको पार्टी पनि कसले खोलेको भन्दा फल्नाले भनेर सबैले थाहा पाएका छन्। तर अहिले नै औपचारिक रूपमा पार्टी फुटाउनु हुँदैन, किनभने यत्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको भविष्य के हुन्छ भन्ने चिन्ताले गर्दाखेरि हामीले उचित समयको प्रतीक्षा गरिरहेका थियौँ। एउटा समय आयो जब कानुनी रूपमा, वैधानिक रूपमा हामीले आधार पाउने भयौँ। त्यो आधार पाउने अवस्थाभित्र त्यसपछि हामीले सङ्ख्या पुर्याउने अवस्था देखिसकेपछि केन्द्रीय कमिटीको आवश्यक सङ्ख्या तयार भइसकेपछि, सांसदहरूको पनि साथ सहयोग समर्थन पाउने अवस्था देखिसकेपछि, सिङ्गो पार्टी पङ्क्तिको विशाल समर्थन पाउने अवस्था देखिसकेपछि, विद्रोही चेत र भावना भएका, इज्जत र सम्मानका निम्ति, देश र जनताको मुक्तिका निम्ति, समाज परिवर्तनका निम्ति, रूपान्तरणका निम्ति लागि परेका इमान्दार जुझारु कार्यकर्ताको साथ सहयोग र समर्थन पाउने अवस्था भइसकेपछि हामीले अब पार्टीबाट विद्रोह गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। एमालेको पुनर्गठन गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। एमालेबाट विद्रोह गर्ने र कम्युनिस्ट पार्टीमा पुनर्गठनको नयाँ अध्याय सुरु गर्ने हामीले सोच्यौँ। कसै कसैले व्याख्या गर्ने गरेका छन् कि नयाँ पार्टीको त कुनै भविष्य छैन भन्ने गरेका छन्, कि नयाँ पार्टी त चल्दै चल्दैन, कहिले चलिरहेछ भनेर भन्छन्। म प्रश्न सोध्न चाहन्छु कि रायमाझीको नेतृत्वमा भएको त्यो पार्टी त्यही पार्टीभित्र बसेको भए त्यो पार्टीलाई क्रान्तिकारी धारमा लान सकिन्थ्यो? 14 सालमा दोस्रो महाधिवेशनमा त्यो नेतृत्वमा आएको केशव रायमाझीको पार्टीले उहाँको नेतृत्वमा दक्षिणपन्थी बाटो समात्यो, किसान आन्दोलनको विरोधी भयो, पार्टीको क्रान्तिकारी धारालाई भुत्ते बनायो। हुँदा हुँदा गएर जब बहुदलीय व्यवस्थालाई बन्देज लगाइसकेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था लादिसकेपछि अनि त्यो पञ्चायती व्यवस्थालाई समर्थन गर्न पुगेको शेर केशव जङ रायमाझीको त्यो कदमका विरुद्धमा विद्रोहको बिगुल फुकियो। त्यो बेलामा पनि विद्रोहको बिगुल फुकेकै हो, विघटनकै विरुद्धमा, व्यवस्थाका विरुद्धमा थियो र अहिले पनि यो व्यवस्थाका विरुद्धमा नै कदम चालिएको, संवैधानिक व्यवस्थाका विरुद्धमा कदम चालिएको, सङ्घीयताको विरुद्धमा कदम चालिएको, समावेशिताको विरुद्धमा कदम चालिएको हो, धर्मनिरपेक्षताका विरुद्धमा कदम चालिएको हो, भौगोलिक अखण्डताका विरुद्धमा कदम चालिएको हो, नेपाली नागरिकहरूको सम्मान, नेपाली नागरिकहरूको राष्ट्रप्रतिको निष्ठाका विरुद्धमा कदम चालिएको हो र स्वतन्त्र परराष्ट्र नीति विरुद्धको कदम चालिएको हो। यी सबै विरुद्धको कदमका विरुद्धमा हामी दृढताका साथ उभियौँ। राष्ट्रियताको हितका लागि, लोकतन्त्रको हितका लागि, सामाजिक न्याय र सामाजिक आर्थिक रूपान्तरणको, सांस्कृतिक रूपान्तरणको निम्ति, समाजको परिवर्तनका निम्ति हामीले एउटा क्रान्तिकारी कदम चाल्नुपर्ने आवश्यकता महसुस भयो। जसरी पुष्पलालले सुरु गर्नुभयो, विद्रोह गरेर क्रान्तिकारी पार्टी बनाउनु। पुष्पलालले क्रान्तिकारी पार्टी नबनाएको भए सिङ्गो आन्दोलन विसर्जित हुने थियो, जसरी रायमाझीको पार्टी विसर्जित भएर गयो, उहाँको नेतृत्वको त्यो पार्टी समाप्त भएर गयो। त्यसो हुनाले पुष्पलालले बहुत क्रान्तिकारी कदम चाल्नु भएको थियो। तर क्रान्तिकारी कदम चाल्ने, विद्रोह गर्ने उहाँ मात्रै एक्लो नेता होइन। मनमोहन अधिकारीले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो, मोहन विक्रमले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो, तुलसीलालले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो। यी सबै अलग अलग विद्रोही समूहहरू बिस्तारै अघि बढ्दै जाने क्रममा फेरि पनि यी समूहहरू अघि बढ्न सक्ने अवस्था देखिएन। फेरि विद्रोहको आवाज बुलन्द भयो, झापा विद्रोह भयो, त्यही सिलसिलामा पछि माओवादी विद्रोह भयो। अनि पुष्पलालको समयमा त्यो हाम्रो बुटवल माने लुम्बिनी अञ्चलमा के भन्छन् त्यसलाई, हरेभरे सङ्घर्ष भयो। आज हरेभरेका एउटा योद्धासँग मेरो भेट भएको थियो, उहाँ पनि कमरेड बेलराम भुसाल पनि त्यही हरेभरे सङ्घर्षको योद्धा हुनुहुन्छ। झापा विद्रोहका नेता हुनुहुन्छ कमरेड मुकुन्द नेपाली यहीँ हुनुहुन्छ। झापा विद्रोह र विद्रोही भावनाबाट हामी अगाडि बढेका हौँ, हामी नै हौँ त्यो बेलाका विद्रोहीहरू। अनि त्यही विद्रोहको झन्डा बुलन्द गर्दै मदन भण्डारी, जीवराज आश्रित, मोदराज प्रसिद्ध जस्ता योद्धाहरू अगाडि बढ्नुभयो। त्यही विद्रोहको झन्डा बुलन्द गर्दै जेएन खनाल लगायतका नेताहरू, यता पुष्पलालबाट विद्रोह गर्ने वामदेव गौतम जस्ता योद्धाहरू, यता मोहनचन्द्र अधिकारी जस्ता योद्धाहरू, यी सबै योद्धाहरू अगाडि बढ्नुभयो। यी सबै अगाडि बढ्ने क्रममा त्यसपछि कोअर्डिनेसन केन्द्र बन्यो, एमाले बन्यो, एमाले बन्यो। एमाले भन्ने क्रममा नै मनमोहन समूहसँग एकता भयो, पुष्पलाल समूहसँग एकता भयो, सबै समूहलाई समेट्ने कामहरू भयो। समेट्दै समेट्दै हामी गयौँ। उतातिर माओवादी विद्रोहीहरू अगाडि बढे, उनीहरू पनि देशको राजनीतिमा स्थापित हुन थाले। 51 सालको निर्वाचनमा हामी जुन विजय प्राप्त गरेका थियौँ, त्यो विजयले एउटा नयाँ उदाहरण प्रस्तुत गर्यो, लोकप्रिय सरकार प्रदान गर्यो, पार्टीको र आन्दोलनको लोकप्रियता बढेर गयो। पछि माओवादी विद्रोहले गर्दा र शक्तिको रूपमा उदायो। हामीले 51 सालमा त्यो उदाहरण पेश गरेका थियौँ भने 64 सालमा माओवादीले एउटा कीर्तिमान निर्वाचन परिणाम प्राप्त गरेको थियो। यी दुईटै जब एकताबद्ध हुने अवस्थामा पुग्यो, झन्डै 2/3 अवस्थामा हामी 2074 सालको निर्वाचनमा पुगेका थियौँ। त्यसैले एकता नै शक्ति हो। अवश्य पनि एकताको बाटोबाट हामी विचलित हुने छैनौँ। विभाजन हाम्रो चाहना होइन। शरीरभित्रका फोहोर मैलालाई जति हटाइयो, कोठाभित्रका कसिङ्गरलाई जति फालियो, कोठा त्यति सफा हुन्छ, शरीर त्यति शुद्ध हुन्छ, पार्टी त्यति नै शुद्ध हुन्छ। जति पार्टी शुद्ध हुन्छ, क्रान्तिकारी हुन्छ, त्यो आकर्षणको केन्द्र हुन्छ, जनताको विश्वास र आस्था जित्न सक्छ, आन्दोलनको नेतृत्व गर्न सक्दछ, परिवर्तनको विश्वास दिलाउन सक्दछ। त्यस हुनाले हामीले पुरानो त्यो एमालेको जस्तो प्रवृत्तिलाई यहाँ दोहोऱ्याउने होइन, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो नयाँ ढङ्गले अघि बढ्नका लागि हाम्रो विचारहरूमा परिमार्जन हुनुपर्दछ, हाम्रा दृष्टिकोणहरू तिखो हुनुपर्दछ र हामीमा इमान्दारिता, निष्ठा, समर्पणको भावना, पवित्र भावना हुनुपर्दछ। त्यही भावनाका साथ सेवा, देश राष्ट्रप्रतिको समर्पण भाव, जनताप्रतिको समर्पण भावका साथ परिवर्तनको सङ्कल्प बोकेर अगाडि बढ्नुपर्छ। त्यस हुनाले यो केही नेता बीचको इगोको लडाइँ होइन, पदको लडाइँ पनि होइन। यो फेरि पनि म भन्न चाहन्छु, युवा पुस्ताले नै भोलि जिम्मेवारी लिने हो। त्यसैको निम्ति तपाईँहरू आफूलाई योग्य सक्षम बनाउँदै जानुहोस्, आन्दोलनमा तिखारिँदै जानुहोस्। सङ्गठनात्मक गतिविधिदेखि लिएर वैचारिक सङ्घर्षमा, आन्दोलनको मोर्चादेखि लिएर जनपरिचालनको क्षेत्रमा, जनविश्वास प्राप्त गर्नेदेखि लिएर कम्युनिस्ट पार्टीले स्थापना कालमा उठाएको झन्डा, 6 सालमा उठाएको त्यो राष्ट्रियता, लोकतन्त्र र जनजीविका र सामाजिक न्यायको झन्डालाई बुलन्द गर्दै अगाडि बढ्नुहोस्। समाजमा भएका जम्मै विकृति विसङ्गतिहरू, गरिबी, अभाव, बेरोजगारी, असमानता, भेदभाव, छुवाछुत, महिला हिंसादेखि लिएर जातीय जति पनि दमन उत्पीडन छन्, गरिबहरूमाथिको शोषण, अन्याय, अत्याचार छ, यसलाई समाप्त पार्नका लागि न्यायपूर्ण समाज, समतामूलक समाज निर्माण गर्ने महान अभियानलाई पुरा गर्नको लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यो एकताको हाम्रो सन्देश हो। तर अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन, यो पनि प्रश्न पार्न चाहन्छु म। कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट। किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलीन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार, कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ, गाउँ गाउँमा, टोल टोल।